प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 7 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको कृपा सबैमाथि रहोस्, श्री भगवान पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, यही कामना गर्दछौँ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। र प्रस्तुति मन पर्दैछ भने हाम्रो मेहनतका लागि हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रमसम्म 2078 साल मङ्सिर महिनाको 7 गते मंगलबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 23 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चन्द्रमान अनुसार मार्गशीर्ष कृष्णपक्ष कछलागाह चतुर्थी तिथि आज रातिको 9:36 सम्म, त्यस पछाडि पञ्चमी। आर्द्रा नक्षत्र आज पूर्वाह्नको 11:51 सम्म, त्यस पछाडि पुनर्वसु। शुभयोग आज मध्यरात्रिपछि भोलि बिहानको 6:14 सम्म, त्यस पछाडि शुक्लयोग रहनेछ। बवकरण आज बिहानको 8:42 सम्म, त्यस पछाडि बालव। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्द योगमा चरयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:32 सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज मङ्गल चौथी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:30 देखि बेलुकाको 3:49 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 9:11 देखि बिहानको 10:32 सम्म। रोग उद्वेग बेला बिहानको 6:33 देखि बिहानको 9:12 सम्म। काल बेला दिउँसोको 1:11 देखि दिउँसोको 2:30 सम्म। यो समयमा कुनै पनि कार्यको थालनी, नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु छ भने पनि अलिकति चिनी, सक्खर अथवा अमला खाँदा शुभ हुन्छ, यसरी भनिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:32 देखि दिउँसोको 1:11 सम्म। अभिजित मुहुर्त बिहानको 11:30 देखि दिउँसोको 12:12 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा सूर्य, केतु र बुध, चन्द्रमादेखि सातौँ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 12औँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष तपाईहरूले आफ्नो काममा ध्यान दिन सक्ने दिन देखिएको छ र सन्तुष्टिको अनुभूति हुन सक्ने दिन पनि देखिएको हो। दाजुभाइ र बन्धुबान्धव आदिले सकेको साथ र सहयोग तपाईहरूलाई गर्ने समय पनि देखिएको छ। जीवनसाथीसँग सामान्य ठाकठुक पर्न सक्ने सम्भावना भए तापनि फेरि अन्तिममा मेलमिलाप हुन्छ भन्ने समय देखिएको हो भने आज विभिन्न समस्याहरूलाई तपाईहरूले हटाउन सक्नुहुनेछ। बेलुका सामान्य झिनामसिना केही समस्याहरू चाहिँ देखा पर्न सक्छ। दिनभरि तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्नका लागि निकै जागरुक बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू आफूले सुन्न सक्ने समय पनि देखिएको छ। आज आफूले कुनै पनि कामको नेतृत्व गर्नुपर्ने अवसर आउन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आज गरेको कामकाज आदिबाट विशेष लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूले स्वदेशमा रहेर केही न केही नयाँ कामकाज आदिमा अगाडि बढ्ने सोच विचार राख्नु भएको छ भने पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। बन्धुबान्धव आदिका कुनै पनि काममा आफूले साथ दिनुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले मान्यजन आदिबाट विशेष आशीर्वाद प्राप्त गर्न सक्ने समय पनि देखिएको छ भने निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा केही हदसम्म कमी हुन्छ। आज पनि तृतीय भावमा चन्द्रमा रहिरहेको दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहहरूको स्थिति पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। आजको दिनमा तपाईहरू घर गृहिणी आदिले घर गृहस्थमा विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज अरूलाई खुसी दिन सक्नुहुनेछ भने आफ्नो शरीरमा देखिएका केही खराबीपनहरू पनि हटेर जानेछ। यसको मतलब स्वास्थ्य पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक रहन सक्ने समय चाहिँ देखिएको छ। तर अलिकति तपाईहरूले आफूले चाहिँ रहन सहनमा विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। अलिकति खानपानको तपाईहरूको समय परिवर्तन होला, तर पनि खासै आत्तिने समय भने होइन। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्षम बन्नुहुनेछ भने आज नजिकका मित्रहरूसँग तपाईहरूको ज्यादा हाँसखेल हुन सक्ने समय पनि देखिएको छ। शत्रुहरू भने केही हदसम्म तपाईहरूबाट झुक्न सक्ने सम्भावना देखिएको छ। आज विद्यार्थीवर्ग आदिका लागि कुरा गर्ने हो भने तपाईहरूको इप्सित कामना पूरा हुन सक्छ। तपाईहरूले चाहिँ केही नयाँ कदम चाल्न सक्ने सम्भावना पनि देखिएको छ भने आफूले चाहिँ कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ। दिमागी तपाईहरूको शक्ति बढ्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनुराशि, इष्ट देवता गजानन भगवान, कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मेहनतबाट सोचे जस्तो लाभ मिल्न सक्ने सम्भावना अलिक कम देखिएको छ। त्यसै दिगदारीपना बढ्न सक्ने समय पनि देखिएको हो। तर रोकिएका कामकाज आदिमा अगाडि बढिरहँदा भने विशेष लाभ पनि मिल्न सक्छ। छुटपुट आज तपाईहरूले चाहिँ कुनै पनि सानातिना कामधन्दा आदिमा अघि बढ्दै हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय देखिएको छ। वित्तीय पक्ष राम्रो हो हुन त, तर खर्च वर्च आदिमा ज्यादा वृद्धि हुन सक्ने समय पनि देखिएको हो। आज साथीभाइ आदिको उलामालामा आफू लाग्न सक्ने सम्भावना देखिएको छ। आज सामाजिक क्षेत्रमा सक्रियता बढ्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूको मन खर्च गर्नका लागि हौसिन सक्छ भने घरायसी कुनै पनि झोर झमेला आदिको अन्त्य गर्न सक्ने सम्भावना देखिएको छ। आज कसैले आफूलाई चाहिँ झैझमेला आदिमा पार्ने प्रयत्न चाहिँ गर्न सक्छन्। शत्रुहरू जुर्मुराउन सक्ने समय भने तपाईहरूका लागि देखिएको छ। आज अभिभावक वर्ग अथवा मातापिता, अग्रज महानुभाव आदिको तपाईहरूले चाहनालाई पुरा गरिदिनु पर्ने अवस्था आउन सक्छ। उहाँहरूको स्वास्थ्यलाई तपाईहरूले चाहिँ सुधार गरिदिनका लागि अलिकति केही न केही मेहनत गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर कामकाज गर्ने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। आज पनि उसो त द्वितीय भावमा नै चन्द्रमा रहन्छ। द्वितीय स्थाने धननाश भन्ने फल मिल्दैछ। त्यसैले धेरै ठुलो कसैलाई ऋण दिँदै हुनुहुन्छ भने विचार पुर्याउनुहोला आजको दिनमा र बिल्कुल नयाँ काममा अघि बढ्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूले खरानी रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। तपाईहरूले आफ्ना कुल कुटुम्ब आदिको साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज दाजुभाइ दिदी बहिनी आदिसँगको सम्बन्ध पनि सुधार हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुनेछ। आज धेरै ठुलो तपाईहरूले निर्णय लिनु अघि निकै सोच्नुपर्ने समय पनि देखिएको छ। कुनै पनि तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आफूले आज धेरै छिटो चाहिँ काम गर्ने प्रयत्न नगर्नुहोला, नत्र अरूले तपाईहरूलाई अलिकति कहीँ न कहीँ गल्ती देखाइदिन सक्छन् र आफूलाई तल पार्ने कोसिस अरूले गर्न सक्छन्। आजको दिनमा छात्र छात्रा आदिका लागि कुरा गर्ने हो भने विद्यार्थी वर्गले भने मेहनतको फल प्राप्त गर्न सक्ने समय देखिएको छ। तर तपाईहरूले आज अग्रज महानुभावहरूबाट केही न केही आशीर्वाद चाहिँ लिएको हुनुपर्दछ। आज तपाईहरूले अलिकति कतै न कतै खेलकुद क्षेत्र आदिमा रहने महानुभावहरूले ज्यादा लाभ लिन सक्ने समय पनि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता भगवती उमा। कार्य सिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विश्वासिलो व्यक्तिको भर तपाईहरूले पर्न सक्ने सम्भावना देखिएको छ। आज मनपर्ने वस्त्र, अलंकार आदिको प्रयोग गर्ने सोच तपाईहरूमा आउन सक्छ र तपाईहरूले केही न केही उपहार प्राप्तिको योग बनिरहेको अवस्था पनि देखिएको छ। आज पनि चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल मिल्दैछ। तपाईहरूले अन्न फलफुल आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि देखिएको छ भने स्वादिष्ट भोजन आदिको आनन्द समेत तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज बन्द व्यापार उद्योग धन्दा आदिबाट लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आफ्नो कामकाज आदिमा अरूलाई खटाएर आफूले चाहिँ अन्य क्षेत्रमा कुनै पनि कामहरू गर्न सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। आर्थिक अवस्थामा केही दृढता आउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ कृषिजन्य व्यवसायबाट लाभ लिन सक्ने समय पनि हो भने कृषि क्षेत्रलाई अँगालेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। यथेष्ट लाभ तपाईहरूले लिन सक्ने समय देखिएको छ। सामाजिक र पारिवारिक सम्बन्ध समेत सुदृढ हुन सक्छ भन्ने समय हो। आज ख्याल ठट्टा हाँस खेल आदिमा समय व्यतीत हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यसै आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो तपाईहरूलाई हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अनावश्यक यात्राबाट जोगिनुपर्छ भन्ने समय पनि देखिएको हो। उसो त आज सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूको शरीरमा केही राम्रो हुन सक्छ, सकारात्मक सोच पनि आउन सक्छ र अरूले तपाईहरूलाई चाहिँ हेर्ने दृष्टिकोण पनि अलग हुन सक्ने सम्भावना देखिएको छ। यानि कि खराब दृष्टिकोणले हेरिराखेका थिए भने सही तपाईहरूलाई चाहिँ दृष्टिकोणले हेर्न सक्छन् भन्ने समय हो। आज शत्रु पक्ष पनि क्रमशः क्रमशः कमजोर हुन थाल्ने समय देखिएको छ। आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज वैदेशिक कामकाज आदिमा अघि बढिरहँदा सामान्य लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको हो। तर प्रवास क्षेत्रमै रहने महानुभावहरूले भने आजको दिनमा अलिकति आफूमा अल्छीपना बढेको महसुस गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरू कुनै न कुनै सरकारी कामकाज आदिमा हुनुहुन्छ अथवा तपाईहरूले प्राइभेट नै कुनै पनि क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आज खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले आफूलाई सम्हाल्नु पर्ने समय त हो, तर पनि लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि खराब समय होइन। माया प्रेममा आज तपाईहरू रमाउन सक्ने सम्भावना देखिएको छ। दाम्पति बीचमा केही खटपट थियो भने त्यसको अन्त्य हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दम्पति बीचका सामान्य कलह आदिलाई तपाईहरूले चाहिँ अन्त्य गर्न सक्ने समय देखिएको छ। विशेष तपाईहरूले सोच विचारका साथमा कुनै पनि काम गर्नुपर्ने समय देखिएको हो। आजको दिनमा धैर्यवान बन्नै पर्छ तपाईहरू। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। आज तपाईहरूले अलिकति ऋण धन आदिबाट केही न केही सजग रहनुपर्छ है। धेरै ठुलो ऋण काट्नका लागि आजको दिन त्यति उचित चाहिँ होइन। अब व्यवहार आफूले गर्नै छ भने सामान्य अरूको हातबाट, आफ्ना घर परिवारका सदस्यका हातबाट आफूले ऋण लिने अथवा दिने काम गरेको राम्रो होला। आज दुःख सुख आय व्यय झन्डै उस्ता उस्तै हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ दूर दराज आदिका क्षेत्रमा रहिराख्नु भएको छ, घर परिवारका सदस्यहरूबाट दूर हुनुहुन्छ भने लाभ लिन सक्ने समय देखिएको छ। उसो त घर परिवारका सदस्यहरूसँगै हुनुहुन्छ भने घुलमिल भइरहँदाखेरि अलिकति कहीँ न कहीँ आफूले बोलेका कुराहरू घर परिवारका सदस्यहरूले खाइदिँदैनन् कि भन्ने समय चाहिँ देखिएको छ। आज शुभ फल पाउन तपाईहरूले निकै नै सङ्घर्ष गर्नुपर्ने समय पनि देखिएको हो। विलासितातर्फ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज मन त्यसै त्यसै उत्ताउलो र चञ्चले बन्न सक्ने समय पनि देखिएको हो। आज शरीरमा उत्साह कम देखिन सक्ने समय देखिएको छ। कतै यात्रा गर्ने सोच आउला, तर यात्राबाट पर्याप्त लाभ लिन भने अलिक गाह्रो पर्छ कि भन्ने समय पनि देखिएको हो। नयाँ कामको थालनी, नयाँ व्यापार व्यवसाय आदिको थालनी तपाईहरूका लागि त्यति उत्तम हुँदैन आजको दिनमा भन्ने देखिएको छ। आज आफ्नो चातुर्यताले मात्र कार्य सम्पादन गर्दा सबैको चर्चाको विषय हुन सक्ने सम्भावना हो। अरूको भर चाहिँ परिरहनुहुन्छ भने आफू पछाडि परिरहिन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले हलुका रातो रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। शरीरमा पनि केही न केही एनर्जी आउँछ भन्ने खालको समय देखिएको छ। आज मित्रजन आदिको साथ र सहयोग सामान्य मात्र प्राप्त गर्न सक्ने समय देखिएको छ। आज तपाईहरूले अलिकति धर्म कर्मका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय हो। व्यापारी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूका इप्सित कामना पुरा हुन सक्छ। जो कोही व्यक्तिले आज कर्कट राशि हुने महानुभावहरूले चाहिँ केही सरसामान आदि किन्नका लागि तपाईहरू जाँदै हुनुहुन्छ भने अलिकति कहीँ न कहीँ महँगोमा पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ र व्यापारी वर्गले पनि ग्राहक आदिसँग अलिकति संयमी भएर व्यवहार गरेको धेरै राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज तपाईहरूका इप्सित कामना पुरा हुन अलिक गाह्रो पर्न सक्ने समय देखिएको छ। कडाभन्दा कडा मेहनत गर्नुपर्ने समय देखियो। सरकारी पद ओहदामा तपाईहरूले विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता सन्तोषी माता, कार्यसिद्धि मन्त्र ओम सन्तोषी मात्रै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज इष्टमित्र आदिसँग तपाईहरूको हिमचिम बन्न सक्ने सम्भावना देखिएको छ। यानि कि तपाईहरूले इष्टमित्र आदिसँग केही उठबस गर्न सक्नुहुनेछ, केही नयाँ नयाँ कुरामा छलफल गर्न सक्ने सम्भावना देखिएको छ र इष्टमित्र आदिले प्रदान गरेको सल्लाहलाई पालना गर्नुभयो मात्र भने पनि तपाईहरूलाई फाइदा पुग्न सक्ने दिन चाहिँ देखिएको छ। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल आज पनि प्राप्ति भइरहेको अवस्था छ। आज कर्मप्रति तपाईहरू इमान्दार बन्न सक्नुहुनेछ, लगनशील हुन सक्ने सम्भावना पनि देखिएको छ। आज विशेष ज्ञानको उदय हुन सक्ने समय तपाईहरूका लागि देखिएको हो। सामाजिक तथा सांस्कृतिक कार्यक्रम आदिमा आफू संलग्न हुन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक काम गर्ने सोच आउन सक्छ, सबैलाई सहयोग गरौँ गरौँ लाग्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। गरिब दीन दुखी असहायप्रति तपाईहरूको मन कमलो हुन सक्ने समय देखिएको छ। रमाइलो पारिवारिक जमघट हुन सक्ने सम्भावना देखिएको छ। घर परिवारका सदस्यहरूसँग होस् अथवा कहीँ न कहीँ साथीभाइ आदिसँग होस्, तपाईहरूले केही न केही नयाँ विषयमा छलफल गर्न सक्ने समय पनि देखिएको छ। आर्थिक कारोबारका कुराहरू हुन सक्ने सम्भावना देखिएको छ। घरायसी वातावरणमा केही सुधार आउन सक्ने समय पनि देखिएको छ। दिमागी शक्ति बढ्न सक्छ, निर्णयात्मक शक्ति तपाईहरूको बढ्न सक्छ भन्ने समय पनि तपाईहरूका लागि देखियो। आज देवालय, मठ, मन्दिर आदिको दर्शन गर्ने सोच आउन सक्छ, कतै भ्रमण गर्ने सोच आउन सक्छ।
भन्ने समय पनि देखिएको छ। यसरी खासै भन्ने हो भने तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूको ज्यादा ख्याल पुर्याउनु पर्ने समय पनि देखिएको छ। टाढा रहिरहँदा ज्यादा यादै यादमा समय व्यतीत गर्नुपर्ने समय पनि देखिएको छ। अलिकति डर र त्रासका बीचमा पनि आफूले लाभ लिन सकिन्छ। शरीर थोरै कमजोर होला तर काम पनि गर्न छोडिँदैन, काम पनि गरिरखिन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूको सकारात्मक सोच विचार आदिको विकास हुनेछ अनि तपाईहरूले चाहिँ अलिकति जागरुक भएर काम कार्यमा खट्न सक्नुहुनेछ र तपाईहरूले चाहिँ आफूले काम गरिरहँदाखेरि आफूमा कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ र जोस जागर आदिमा वृद्धि हुन्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको दिन सकारात्मक देखिएको छ। तपाईहरूले चाहिँ गुरुवर्ग आदिबाट आशीर्वाद ग्रहण गर्न सक्ने समय हो। केही नयाँ ज्ञान लिन सक्ने समय पनि देखिएको छ भने तपाईहरू खुसी रहन सक्नुहुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि खासै खराब समय होइन। खेलकुद क्षेत्र पनि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज भौतिक स्रोत साधन आदिको प्रयोगबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। श्रममूलक काममा पनि तपाईहरूलाई फाइदा पुग्न सक्ने समय देखिएको हो। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने आजको दिनमा हाँसी खुसी रहन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज सोच फराकिलो हुन सक्ने समय देखिएको छ। आज गरेका काममा सफलता प्राप्त हुन सक्छ। अरूलाई आफूले राम्रो गरिरहँदा सामान्य अपजस खेप्नु परे तापनि त्यति साह्रो तपाईहरूले टेन्सन लिइरहनु पर्ने, चिन्ता लिइरहनु पर्ने समय पनि हुँदैन। बिस्तार बिस्तार गरेर आफ्नो चञ्चले मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। धार्मिक सामाजिक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र तपाईहरूले पनि सांस्कृतिक क्रियाकलापहरूमा सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो क्षेत्रमा साख कायम रहन सक्छ भन्ने समय पनि देखिएको हो। सन्तान पक्ष आदिबाट केही खुसी मिल्न सक्छ। सन्तति वर्ग आदिले अभिभावक वर्ग आदिलाई केही न केही साथ र सहयोग दिन सक्ने सम्भावना पनि देखिएको छ। ठुला बडा आदिको साथ र सहयोग र सल्लाहले राम्रो फाइदा लिन सक्ने समय तपाईहरूका लागि पनि देखिएको हो। कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिलाई खुसी बनाउन सक्ने समय देखिएको छ भने आज तपाईहरूले पनि अरूलाई चाहिँ हराएर आफूले चाहिँ अरूलाई काममा लगाएर लाभ लिन सक्ने समय पनि देखिएको छ। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थानी सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त हुनुहुन्छ भने लाभ लिन पनि सक्षम बन्नुहुनेछ। अनि तपाईहरूले चाहिँ आज अलिकति घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसा आदिको जोहो गर्नुपर्ने अवस्था पनि आउन सक्छ। मनको चञ्चलतालाई नियन्त्रण पनि गर्न सक्नुहुन्छ। कार्य सम्पादनमा उत्पन्न भएका समस्या झन्झट आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। सुखानुभूति तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। व्यापारी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले राम्रो लाभ लिन सक्ने समय हो। आजको दिनमा अलिकति मेहनत पनि गर्न मन लाग्नेछ। आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले पनि केही न केही आफूले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको छ। आफूले घरमा रहेर भए पनि अथवा जहीँ रहेर भए पनि अलिकति केही न केही पठन पाठनप्रतिको चिन्तन तपाईहरूमा ज्यादा हुन सक्ने सम्भावना देखिएको छ। आज कतै यात्रा त्यसबाट पनि तपाईहरुलाई लाभ हुन सक्छ भने तपाईहरु चाहिँ कृषि वाणिज्य आदिका क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज इष्ट मित्र आदिका बीचमा सामान्य विवाद सृजना हुन सक्ने सम्भावना देखिएको छ। यसो भनिरहँदा फेरि नआत्तिनुहोला, एकदम धैर्यवान बनेर आफूले आफ्ना कामकाज आदिको बारेमा मात्र सोचेर अघि बढ्नुपर्छ र घर परिवारका सदस्यहरूलाई पनि समय दिनुपर्ने अवस्था चाहिँ देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आज कल्याणको काम र जनहितका लागि खट्ने समय पनि हो हुन चाहिँ, तर पूर्ण जस पाउन भने अलिक गाह्रो पर्न सक्छ। अरूको भलै चाहिन्छ आफूले, सबैको राम्रो होस् भन्ने आफूले चाहिन्छ, तर अरूले चाहिँ आफ्नो लागि कुभलो पो सोचिदिन्छन् कि भन्ने समय पनि देखिएको छ। आज धनको उपयोग हुन सक्ने सम्भावना देखिएको छ, चाहे खर्च गरेरै किन नहोस्। आज खर्चको मात्रामा केही न केही वृद्धि पनि हुन सक्छ। यसको मतलब आज बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा सामान्य मात्र सफलता मिल्नेछ। कता हो कथा आफूले सोचे भन्दा ज्यादा लाभ मिल्न अलिक कठिन छ। आर्थिक पक्षलाई सुधार गर्नका लागि आजको दिनमा निकै दौडधुप गर्नुपर्छ, निकै जागरुक बन्नुपर्छ भन्ने समय पनि देखिएको छ। आज स्वास्थ्यमा केही समस्याहरू नआउला भन्न सकिन्न, अलिकति समय अनुसार आफू अघि बढ्नुपर्ने समय पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रमा भरपूर खटिरहँदाखेरि पनि आफूले चाहिँ अलिकति खिन्न हुनुपर्ने अवस्था आउन सक्छ बेलुकाको समयतिर, तर दिनको सुरुवातमा भने सामान्य लाभ मिल्छ। आज लामो दूरीको कतै यात्राको योग बनिरहेको अवस्था पनि हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि भने सामान्य हकमा लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसो भए विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा आफ्ना घर परिवारका सदस्यहरूको स्वास्थ्यप्रति सचेत रहनुपर्ने समय पनि देखिएको छ। दाजुभाइ आदि बीचको सम्बन्धलाई सुधार गर्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। र खासै भन्नुपर्दा आज अलि बढी ज्यादा धार्मिक आफू बनिन्छ कि भन्ने समय पनि देखिएको हो। आफूले चाहिँ धार्मिक प्रवचन आदिको श्रवणद्वारा मन भुलाउने प्रयत्न गरिन्छ अथवा गीत सङ्गीततर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। आँट र हिम्मत पनि बढ्छ, दाजुभाइ आदिबाट पनि आफूलाई लाभ मिल्न सक्ने समय देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको समय सामान्य लाभ मिल्ने दिन हो, तर आजको समय अनुसार तपाईहरुले अलिकति चल्नु चाहिँ पर्ने हुन्छ, अलिकति मेहनतलाई बढाउनु पर्छ भन्ने समय देखिएको छ। आज अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले भने कसैबाट आरोप आउँछ कि यसमा भने विचार पुर्याउनुहोला। खेलकुद क्षेत्रलाई तपाईहरुले अलिकति सकारात्मक रूपले हेर्न सक्नुहुनेछ र सफल पनि बन्न सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्टदेवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कडा परिश्रमका बलमा आफूले राम्रो परिणाम हात पार्ने सम्भावना त हो, तर यसका लागि आफूले अलि लामो समय कुर्नुपर्ने, बेलुकासम्म आफूले कुर्नुपर्ने अवस्था आउन सक्छ। दिनको सुरुवातमा नै आफू विचलित हुने काम चाहिँ नगर्नुहोला। उसो त आज पनि आठौं भावमा रहेको चन्द्रमा त हो, तर पनि नआत्तिकन धैर्यवान बनेर सकारात्मक सोच राखेर अघि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको चाहिँ विशेष वैदेशिक क्षेत्रमा चाहिँ कुनै न कुनै कामकाजका लागि तपाईहरू जानुभएको छ र तपाईहरूले लाभ लिन चाहनुहुन्छ, दैनिक आफूले गर्ने काममा खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक हो दिन। तर आज चोट पटकबाट भने बच्नुपर्ने समय देखिएको छ। काममा खटिएला, दाम पनि प्राप्त गरिएला, तर रुपैयाँ पैसा बचाउनु पर्ने समय हो, अधिक खर्च हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले आफू ज्यादा मक्ख पर्ने काम नगर्नुहोला। आज तपाईहरूले व्यक्तिगत स्वास्थ्यप्रति अलि बढी ज्यादा सचेत रहनुपर्ने समय पनि देखिएको छ। आज बाटो काट्दा, सवारी साधन आदिको प्रयोग गर्दा, यात्रा गर्दा होस पुर्याउनु पर्ने समय देखिएको छ। हाकिम वा मातापिता आदिबाट आफूले केही न केही सल्लाह र सुझाव लिएर मात्र आफू काममा अघि बढ्नुहोला। विशिष्ट व्यक्तिको सल्लाह अनुसार गरेको कामले तपाईहरूलाई फाइदा दिन सक्ने सम्भावना देखिएको छ। परदेशमा अथवा विदेशमा रहेका आफन्त आदिसँग कुराकानी हुन सक्छ, केही भेटघाटको सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरूले कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई सुधार गर्न सक्ने समय चाहिँ देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा आज कुनै पशु चौपाया दौपाया आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने दौडधुप गर्नुपर्ने अवस्था हुन सक्छ। केही मेहनतलाई बढाउनु पर्ने समय पनि देखिएको छ। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुभए विविध हुन सक्ने सम्भावित समस्याबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज खानपानको समय पनि परिवर्तन हुन सक्छ, फेरबदल हुन सक्छ। आज तपाईहरूले लापरवाही भने पटक्कै नगर्नुहोला। आफ्नो कार्यक्षेत्रको लापरवाहीले भने सामान्य झन्झट आइपर्न सक्ने सम्भावना पनि देखिएको छ। खुट्टा तान्नेहरूबाट आफूले अलि बच्नुपर्छ। शत्रु पक्ष आज तपाईहरूलाई चाहिँ बिगार्नका लागि अलिकति सक्रिय रहन्छन् कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफ्नो मनोबल दह्रो बनाउनु पर्ने समय हो। विद्यार्थी वर्गका लागि कुरा गर्दा आज तपाईहरूमा केही अल्छीपना बन्न सक्ने समय हुँदा हुँदै पनि तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। अन्य ग्रहको स्थितिले तपाईहरूलाई सामान्य सकारात्मक फल दिइरहेको अवस्था त हो, तर चन्द्रमाको ग्रह गोचरको स्थिति हेर्ने हो भने अलिकति मानसिक रूपमा तपाईहरू कमजोर हुन सक्ने सम्भावना पनि देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज नजिकका व्यक्तिहरूलाई तपाईहरूले खुसी दिन सक्ने सम्भावना देखिएको छ। जति तपाईहरू घुलमिल हुन सक्नुहुन्छ साथीभाइ आदिसँग, त्यति नै तपाईहरूलाई साथीभाइ आदिले सहयोग पनि गर्नेछन् र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखियो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज महत्त्वपूर्ण घरायसी काम धन्दा आदिमा तपाईहरूले सक्रिय रहनुपर्ने समय देखिएको छ। कुनै पनि कामलाई सिद्ध्याउनु अघि राम्रो तरिकाले तपाईहरूले सोच विचार गर्नुहोला। अलिकति बीचबीचमा कतै मिस्टेक पो भइहाल्छ कि, यसमा भने तपाईहरूले सोच विचार पुर्याउनुपर्छ। आज तपाईहरूले कृषि क्षेत्रमा हुनुहुन्छ भने कृषक वर्ग आदिले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरू व्यापारी वर्ग हो भने बन्द व्यापार आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज व्यवसायबाट राम्रो प्रतिफल प्राप्त हुँदा तपाईहरूको मन पनि प्रफुल्लित हुन सक्ने सम्भावना देखिएको छ। यानि कि आफूले गरेको मेहनतको फल पाउनुहुन्छ भन्ने समय हो। तर चुपचाप लागेर बस्नु चाहिँ तपाईहरूका लागि आजको दिन बेकार हुनेछ। आज दाम्पत्य जीवनमा केही सकारात्मक सम्बन्ध रहन सक्ने सम्भावना देखिएको छ। बौद्धिक क्षेत्रमा समेत तपाईहरूलाई राम्रो हुन सक्छ। आज सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला, राम्रै हुन्छ। गरेका काममा ढिलै भए पनि उपलब्धिमूलक सफलता मिल्न सक्छ भन्ने समय तपाईहरूका लागि पनि देखिएको हो। आज पारिवारिक विभिन्न झोर झमेला आदिबाट आफू बाहिर निस्कन सक्नुहुनेछ भने पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले सुधार गर्न सक्ने समय चाहिँ देखिएको छ। हलुका रातो रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले धार्मिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आफ्नो शरीरमा केही एनर्जी थपिन सक्छ। आफूले चाहिँ अलिकति खुल्ला हृदयले अरूलाई सहयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आज तपाईहरूले अलि बढी ज्यादा खर्च वर्च आदिमा कन्ट्रोल चाहिँ गर्नुपर्छ है भन्ने समय पनि देखिएको छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू आफूले चाहिँ प्राइभेट सेक्टरमै काम गर्दै हुनुहुन्छ, तपाईहरूले चाहिँ आफ्नै व्यक्तिगत काममा अघि बढ्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। अझ आफूले चाहिँ अलि बढी ज्यादा आफूसँग भएको सिप र कला गलालाई देखाउन सक्नुहुन्छ भन्ने समय हो। गीत सङ्गीतका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। आफू लुन्नु चाहिँ केही न केही दिमागी तेज ओज पनि बढ्न सक्ने सम्भावना देखिएको छ। घरमा कोही वृद्ध वृद्धा आदिसँग तपाईहरू घुलमिल हुन सक्ने र उहाँहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने, केही नयाँ ज्ञान लिन सक्ने समय पनि देखियो भने तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक देखियो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको चिन्तन र सोचाइ निकै सकारात्मक हुन सक्ने सम्भावना देखिएको छ। घरायसी सुख सुविधा आदि बढाउने कुनै पनि चिजवस्तुहरू खरिद गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ भने माया प्रेमका लागि समय निकाल्नु पर्ने देखिएको छ। अलिकति कार्य व्यस्तता बढ्छ कि भन्ने समय पनि हजुरहरूका लागि देखिएको हो। व्यावहारिक सोचको विकास हुन सक्छ तपाईहरूमा र व्यावसायिक चिन्तनका लागि पनि निकै राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई आज पनि प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूका चाहिँ कोही न कोही शत्रुहरू कमजोर हुन सक्ने सम्भावना देखिएको छ। यानि कि पहिलेदेखि तपाईहरूलाई चाहिँ अलिकति खराब सोचिरहेका थिए भने आफै पछि पर्छन् भन्ने खालको समय देखिएको छ। घरायसी सुख सुविधा बढाउने, आफूले कुनै पनि चिजवस्तु आदिको किनमेल गर्न सक्ने समय त हुँदै हो, तर खर्च वर्च आदिमा पनि कन्ट्रोल गर्नुहोला। आज तपाईहरूको मन अलिकति हौसन सक्ने सम्भावना देखिएको छ। कतै यात्राको सम्भावना पनि देखिएको हो फेरि आजको दिनमा, तर तपाईहरूले यात्रै नगरे तापनि पहिले पहिले आफै कतै घुम्न जानुभएको थियो भने त्यसको स्मरण गर्न सक्नुहुनेछ, त्यसको चर्चाहरूसँग गर्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय पनि देखिएको छ। तर यति हो, तपाईहरूमा रेस राग आदिमा वृद्धि हुन सक्ने समय पनि देखिएको छ उत्तिकै मात्रामा। त्यसैले आज अलिकति आफूले चाहिँ आफैलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि देखिएको छ। कसैले आफूलाई केही कुरा भनिहाल्दाखेरि आफूले फुत्त जवाफ नफर्काएकै राम्रो हुनेछ। यसो भए तपाईहरूलाई राम्रो हुन्छ। आज विशेष तपाईहरूलाई चाहिँ केही न केही चुनौतीहरू पनि देखा पर्न सक्छ। काम गर्दै जाँदाखेरि केही अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छ, तर पनि यी चुनौती र अप्ठ्यारा परिस्थितिलाई चिर्दै तपाईहरूलाई लाभ लिन सक्ने समय देखिएको छ। बिग्रन लागेको काम पनि बन्न सक्छ आजको दिनमा भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले हलुका कालो कालो रङको नै प्रयोग गर्नु राम्रो हुनेछ अथवा तपाईहरूले ध्वासे खैरो रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। आज तपाईहरू विशेषतः धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि शुभ समय मान्न सकियो। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा आज तपाईहरूका चाहिँ कुनै न कुनै आफूले चाहिँ मन पराएका व्यक्तिहरूसँग घुलमिल हुन सक्छ। तपाईहरूले चाहिँ आज अलिकति अग्रज व्यक्तिहरूबाट अथवा आफूभन्दा माथिका व्यक्तिहरूबाट केही ज्ञान लिनुपर्ने समय पनि देखिएको छ भने तपाईहरूले पनि आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुनेछ भन्ने समय देखिएको हो। अलिकति घरायसी काममा तपाईँहरू पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। खेलकुद क्षेत्र हेर्ने हो भने तपाईँहरूका लागि विशेष राम्रो नै मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम शम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्ने समय हो। विशेषतः तपाईहरूले संयमता नगुमाइकन आफूले काममा अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुन्छ। विशेष रिस राग आदिले भने सामान्य केही असर पुर्याउन सक्छ कि आफ्ना काम धन्दा आदिमा भन्ने समय पनि हो। आज अरूले के गर्छन् कसो गर्छन् त्यतापट्टि चासो नदिकन आफूले मैले चाहिँ के गर्छु भन्ने सोच राखेर आफू अगाडि बढ्नुहोला, यसो गरे आफूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। खर्च वर्च आदिमा केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको हो, तर आज बलभन्दा बुद्धिको उपयोग गर्न सके तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आर्थिक समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय हुन सक्ने सम्भावना देखिएको छ। विभिन्न सङ्कट आदिको समाधान तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलिकति केही न केही प्रतिकूल समय सुरुवात भएको महसुस बेलुकाको समयमा चाहिँ गर्नुहुन्छ। दिनको सुरुवातमा भने राम्रो लाभ लिन सक्नुहुनेछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलाप आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। तपाईहरूले चाहिँ चिन्तनमूलक क्रियाकलापमा दिन बिताउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। ज्ञान र चिन्तन तपाईहरूका लागि निकै नै उपयोगी हुन सक्ने समय पनि देखिएको छ। उसो त आज पनि पाँचौं भावमा रहेको चन्द्रमा हो। अलिकति आफ्नो काम कार्य आदिमा चाहिँ तपाईहरूले निकै सचेत र सतर्क भएर खट्नुपर्छ भन्ने समय देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ। व्यापारी वर्ग हुनुहुन्छ भने आज सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। ग्राहक वर्ग आदिसँग संयमी भएर व्यवहार गर्नुपर्ने समय देखिएको छ। झट्ट आफूले बोल्दाखेरि अलिकति अरूका लागि चाहिँ नराम्रो लाग्ने हुन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ विद्यार्थी वर्गका लागि कुरा गर्दाखेरि तपाईहरू अलिकति केही न केही नयाँ खोजमा अघि बढ्न सक्नुहुनेछ, खोज अनुसन्धान आदिका क्षेत्रमा अघि बढ्न सक्नुहुनेछ भन्ने समय देखिएको छ भने नयाँ नयाँ विषयवस्तुप्रति तपाईहरूको चासो बढ्न सक्ने समय देखिएको छ। अलिकति तपाईहरूको मन चञ्चल हुन सक्ने समय पनि हो हुन त, तर पनि बिस्तार बिस्तार गरेर कन्ट्रोल गर्न सक्नुहुनेछ आफूले आफैलाई भन्ने समय देखिएको छ। पारिवारिक झोर झमेला आदिले पूर्ण सताउने समय त होइन, तर अलिकति आफूले भनेका कुरा चाहिँ घर परिवारका सदस्यहरूले खाइदिँदैनन् कि भन्ने समय भने तपाईहरूका लागि देखिएको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने समय पनि हो। शरीरमा पनि केही न केही एनर्जी थपिन सक्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। प्राइभेट सेक्टरमा रहने महानुभावहरूले अलिकति सचेत र सतर्क भएर अघि बढ्नुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा तपाईहरूले नआत्तिनुहोला, केही न केही सिक्नुपर्ने कुरालाई सिकेर अगाडि बढ्नुहोला, यसो भए राम्रो हुनेछ। आज तपाईहरू चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि थोरै सचेत भएर काममा खट्नुहोला, सामान्य सामान्य तरिकाले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा अलिकति आफूले सोचे जस्तो नभए तापनि दिन ढल्किँदै जाँदा सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय देखियो। आज तपाईहरूले चाहिँ अलिकति केही न केही आफ्ना नजिकका मित्रहरूबाट साथ र सहयोग लिएर कुनै पनि कामहरू बनाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर साथ र सहयोगका लागि आफूले निकै बिन्ती भाव बिसाउनु पर्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट मिलेको अवस्था हो, तर नडराउनुहोला, अन्य ग्रहको अवस्था भने तपाईहरुका लागि सकारात्मक देखिएको छ। आज दिनको सुरुवातमा केही आलस्यपन बढ्न सक्छ, थोरै थकानको महसुस होला, तर दिन ढल्किँदै जाँदा भने आनन्द र उल्लासको वातावरण तपाईहरुका लागि रहन सक्ने सम्भावना देखिएको छ। आम्दानीका केही नयाँ स्रोतहरू देखा पर्न सक्ने सम्भावना पनि देखिएको हो, तर आज आफूले हेलचेक्राइँ गर्दा हातमा आएको अवसर पनि फुत्कन सक्ने सम्भावना देखिएको छ। डुबेको धन आदि अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ, त्यसका लागि आफूले अगाडि अगाडिको दिनमा अलि मेहनत गरेको हुनुपर्छ। तपाईहरूले कोही व्यक्तिहरूलाई केही कुराहरूको चाहिँ प्रस्ताव राख्नु भएको छ भने सामान्य लाभ लिन सक्नुहुनेछ आज। तर घर परिवारका सदस्यहरूलाई भने आफूले खुसी दिन खोज्दा खोज्दै आज नजिकका मित्रहरू अथवा घर परिवारका सदस्यहरू टाढिन सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा अलिकति अल्छी गर्नुहुन्छ कि भन्ने समय हो। हुन त जति जागरुक भइरहे तापनि तपाईहरूले सोचे जस्तो अलि हुन्न कि थोरै बोधोपन तपाईहरूमा बढ्छ कि भन्ने समय देखिएको छ। भुलक्कड बानीले सताउन सक्छ। आफूले चाहिँ कुनै पनि चिजवस्तुहरूलाई एकतिर राखेर अरूतिर आफूले खोज्नुपर्ने अवस्थाहरू आज पनि आउन सक्ने सम्भावना देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभ मिल्न सक्ने समय पनि देखिएको छ। उसो त पेट रोग पहिलेदेखि थियो भने यसमा वृद्धि हुन सक्छ। अलिकति चिसोबाट बच्नुपर्ने, चिल्लो चाप्लो आदि खानाबाट बच्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नु भए तपाईहरूको शरीरमा राम्रो हुन्छ। तपाईहरूमा सकारात्मक सोच विचार आउँछ र अरूले तपाईहरूलाई चाहिँ केही न केही हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउँछ। सकारात्मक रूपले अरूले सहयोग गर्न सक्छन्, हेर्न सक्छन् भन्ने अवस्था चाहिँ रहन्छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घरका ससाना कामधन्दा आदिमा ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्था पनि देखिएको छ भने आफ्नो शरीरको ज्यादा ख्याल राख्नुहोला। खेलकुद क्षेत्रलाई तपाईहरूले सुधार गर्न त सक्नुहुन्छ, तर चोटपटकको सम्भावना आज पनि देखिएको छ। धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनुपर्छ। आज तपाईहरू सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि अलिकति कामकाज आदिमा केही ढिलासुस्ती भएको महसुस गर्न सक्ने समय देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।